여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभको भिएसटीमा चाहिँ 은, न्यून, गायो र भर्बको भिएसटीमा चाहिँ 나요 ग्रामर अध्ययन गर्न गइरहेका छौँ। वक्तालाई आफूलाई जानकारी नभएको कुरा चाहिँ सभ्य र नम्र तरिकाले चाहिँ सोधेर, प्रश्न सोधेर चाहिँ पुष्टि गर्नको लागि एडजेक्टिभको भिएसटीमा 은 अथवा न्यून गायो र भर्बको भिएसटीमा चाहिँ नायोको प्रयोग गर्दछ। यो 은, न्यून, गायो र 나요 चाहिँ जहिले पनि वाक्यको अन्त्यमा प्रयोग हुन्छ। यसलाई थप अध्ययन गर्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा त्यही कुरा चाहिँ एक्सप्लेन गरिरहेको छ। उन, न्यून, गायो र 나요 वक्तालाई जानकारी नभएको कुरा सोधेर पुष्टि गर्ने उद्देश्यले सभ्य र नम्र तरिकाले प्रश्न सोध्न प्रयोग हुने अन्त्यहरू हुन्। सभ्य र नम्र तरिकाले चाहिँ प्रश्न सोधिन्छ आफ्नो त्यो जानकारी नभएको कुरा चाहिँ पुष्टि गर्नको लागि, र यो टर्म चाहिँ, यो ग्रामर टर्म चाहिँ जहिले पनि वाक्यको अन्त्यमा चाहिँ प्रयोग गरिन्छ। विशेषणमा उन, न्यून, गायोको प्रयोग गरिन्छ, क्रियामा नायोको प्रयोग गरिन्छ। विशेषण र क्रियामा प्रयोग गर्ने टर्महरू छुट्टा छुट्टै छन्, त्यो विचार गर्नुपर्ने हुन्छ। न्यून गायो, उन गायोको प्रयोग गर्ने। फाचिम छैन न्यून गायो, फाचिम भए उन गायो। त्यस पछाडि क्रियामा चाहिँ वर्तमान कालमा फाचिम छ छैन केही पनि विचार गर्नु पर्दैन, त्यसमा चाहिँ नायोको प्रयोग गरिदिँदा भयो। त्यस पछाडि भूतकालमा क्रिया र विशेषण दुईटैलाई भूतकालका प्रत्ययहरू आस, अस, यस, हेस व्यष्टिमा थपेर त्यो पछाडि चाहिँ 나요 राखिदिँदाखेरि भइहाल्छ। यसलाई उच्चारण गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। यो स पनि नको उच्चारणमा आउने हुन्छ। अन्नायो, अन्नायो, यन्नायो, हेन्नायोको रूपमा चाहिँ यसलाई उच्चारण गरिन्छ। त्यसपछि भविष्यतकालमा क्रियाहरूलाई चाहिँ भविष्यतकालको रूपमा चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि रिउल अथवा उल खन गायो, फाछिम नभएमा चाहिँ रिउल खन गायो र भएमा उल खन गायोको रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई उदाहरणहरू हेरेपछि अझै थप बुझिन्छ। यहाँनिर उदाहरणहरू दिएको छन्, यो उदाहरणहरूलाई हेरौँ। जस्तै फर्स्ट वर्ड रहेको छ आफुदा भनेर दिएको छ, आफुदा भनेर दिएको छ, दा काट्यो आफू आयो। यो सबभन्दा सुरुमा के हो? विशेषण हो। त्यस पछाडि अर्को के भने कस्तो अवस्थाको छ भन्दाखेरि फाछिम छैन, विशेषण हो, फाछिम छैन भनेदेखि के जोड्नुपर्छ? न्यून गायो जोड्नुपर्छ। त्यही न्यून अनि गा यो जोडिदिने। यसरी आफुन गायो बिरामी हुनुहुन्छ अथवा दुखेको छ भनेर चाहिँ सोधेको अर्थमा चाहिँ यसरी प्रयोग हुने भयो। त्यसपछि हाक्सेङ इदा थियो, इदा नाउनमा इदा आएर आयो। इदालाई चाहिँ प्रश्नको रूपमा चाहिँ इन गायो बनाइन्छ, त्यही बनाएको हाक्सेङ इन गायो विद्यार्थी हुनुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको अर्थमा चाहिँ गयो। त्यस पछाडि अर्को छ मान्था थियो, दा थियो, दा काट्दाखेरि मा न ह नरह चाहिँ फाचिममा बाँकी रह्यो, विशेषण हो। त्यस पछाडि फाचिम भएको चाहिँ विशेषण हो, हैन, चाहिँ फाचिममा छ। फाचिम हुने बित्तिकै उन गायोको चाहिँ प्रयोग गर्नु पर्यो विशेषणमा, फाचिम भएको विशेषणमा। त्यही भएर चाहिँ मानुन गायो धेरै छन् भनेर चाहिँ प्रश्न सोधेको अर्थमा यो जाने भयो। त्यस पछाडि अर्को छ छग्दा, यसमा पनि दा काट्दाखेरि छग ग फाचिम आयो, त्यस पछाडि यो विशेषण हो, फाचिम भएको विशेषण हो, त्यही भएर चाहिँ उन गायोको प्रयोग गरिराखेको छ। छगुन गायो थोरै छ, थोरै छन् भनेर चाहिँ प्रश्न सोधेको अर्थमा चाहिँ यसको अर्थ जान्छ। त्यस पछाडि यसलाई थप बुझ्नको लागि हामी अझै तल जाउँ। जस्तै यहाँनिर खादालाई प्रयोग गरेको छ, त्यो पनि वर्तमान कालको प्रश्नको लागि चाहिँ खा दा थियो, दा काट्दाखेरि खा मात्र बाँकी रह्यो, क्रियापद हो, क्रियापदमा चाहिँ त्यो पनि वर्तमान कालमा के जोडिन्छ? ना यो जोडिन्छ। त्यही भएर चाहिँ खानायो पछाडि क्वेसन मार्क भयो, जानुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको अर्थ जाने भयो। त्यस पछाडि अर्को छ इत्ता थियो, दा काटेर इन्नायोको रूपमा चाहिँ प्रश्न सोधियो, छ अथवा छ त भनेर अर्थमा जान्छ, क्रियाको वर्तमान प्रश्न भयो। त्यस पछाडि यसलाई चाहिँ पास्ट टेन्समा खालाई नै प्रयोग गरेको छ, खा प्लस अब यसको पास्ट टेन्सको प्रत्यय युज गर्नको लागि चाहिँ आ आइसकेपछि यसमा चाहिँ फेरि के आउने भयो? आशा आउने भयो। त्यस पछाडि नायो जोडिने भयो, पास्ट टेन्सको प्रत्यय पनि जोडियो, नायो पनि जोडियो। अब यो खाको आ र यो आशको आ एकै ठाउँमा आ भएर बस्यो, डबल स तल आयो, त्यस पछाडि नायो आयो। यसरी चाहिँ खान्नायो भएको, खान्नायो गएको हो भनेर चाहिँ अर्थ दियो। भूतकालको प्रश्न गर्नको लागि यो आन्नायो चाहिँ जोडिएको छ। त्यस पछाडि छग्दा आयो, विशेषण आयो, छग आएको थियो, छग आयो, अ आइसकेपछि प्लस यसमा चाहिँ के जोड्नु पर्यो, अस जोड्नु पर्यो पास्ट टेन्सको प्रत्ययमा अस, त्यस पछाडि हाम्रो नायो जस्ताको तस्तै पछाडिपट्टि आउँछ, अन्नायो जोड्नु पर्यो। विशेष यो फाचिम भएको कारणले गर्दाखेरि चाहिँ यो अन्नायो जस्ताको तस्तै पछाडि बस्ने भयो। यसरी चाहिँ छगन नायो थोरै थियो भनेर चाहिँ प्रश्नको रूप चाहिँ लिने भयो यसले। त्यस पछाडि फ्युचर टेन्सको क्रियाहरूमा हामीलाई यहाँ उदाहरण दिएको छ, यो पनि हेरौँ। यहाँनिर खाँदा थियो, फ्युचर टेन्सको क्रियामा चाहिँ हामीले रिउल गन, रिउल खन गायो अथवा उल खन गायो प्रयोग गर्ने भनेको थियौँ। भविष्यतकालमा फाचिम नभएको कारणले गर्दाखेरि चाहिँ खादा, दा काट्दाखेरि चाहिँ खा मात्र आयो, फाचिम छैन, त्यही भएर चाहिँ रिउल खन गायो चाहिँ युज गरिरहेको छ। खाल खन गायो जाने हो, जाने योजना छ भनेर चाहिँ प्रश्न सोधेको चाहिँ अर्थमा जाने भयो। त्यस पछाडि फोदा थियो, यसमा पनि त्यही आयो, यसमा फाचिम छैन, त्यही भएर चाहिँ रिउल खन गायो जस्ताको तस्तै जोडिया छ। फोल खन गायो हेर्ने हो भन्ने अर्थमा चाहिँ यसको चाहिँ अर्थ जाने भयो। त्यस पछाडि मक्ता आयो, यसमा फाचिम छ, त्यही भएर चाहिँ उल खन गायो जस्ताको तस्तै जोडियो। मगुल खन गायो खाने हो भनेर चाहिँ अर्थमा गयो प्रश्नको रूपमा। त्यस पछाडि इत्ता आयो, दा आयो, दा काटियो, फाचिम भएको कारणले गर्दाखेरि चाहिँ इसुल खन गायो, उल खन गायो चाहिँ आयो हैन, रहने हो अथवा हुनेछ, हुने हो को रूपमा चाहिँ प्रश्नको रूपमा चाहिँ गयो। त्यसै गरी हामीलाई यहाँनिर अझै थप उदाहरणहरू दिएको छ, विशेषणको बेग्लै बनाएर दिएको छ, यसलाई हेरौँ। पारुदा, यो भवेल इन्डिङ भएकोले गर्दाखेरि चाहिँ न्यून गायो जस्ताको तस्तै जोड्यो। पारुन गायो, पारुन गायो के छिटो छ भन्ने चाहिँ अर्थमा गयो हैन, छिटो छ अथवा के छिटो छ भनेर चाहिँ अर्थमा गयो। त्यस पछाडि छिन्छ राधा मिलनसार हुनु, यो पनि विशेषण आयो। विशेषण पनि के आयो भन्दाखेरि भवेल इन्डिङको विशेषण आयो। छिन्छ रान गायो, न्यून गायो चाहिँ जोडियो, के मिलनसार छ अथवा मिलनसार छ भनेर चाहिँ प्रश्न सोधेको अर्थमा चाहिँ जाने भयो। त्यस पछाडि क्रियाहरूलाई यहाँनिर बेग्लै दिएको रहेछ, यसलाई पनि हेरौँ। क्रियाहरूमा नायो नायो जोडिन्छ। ओदा दा काटेर ओ नायो आउनुहुन्छ अथवा के आउनुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको अर्थमा जाने भयो। छात्ता खोज्नु, छान्नायो खोज्दै हुनुहुन्छ अथवा के खोज्दै हुनुहुन्छ को अर्थमा चाहिँ यो गयो हैन, खोज्दै हुनुहुन्छ भनेर प्रश्न सोधेको अर्थमा चाहिँ गयो। त्यस पछाडि हामीलाई अझै यहाँ के दिएको छ त, यहाँ अझै दिएको रहेछ, यसलाई पनि हेरौँ। उइसा इदा, इदालाई चाहिँ हामीले प्रश्नको रूपमा चाहिँ इन गायो बनाउने भनेर अघि हेरेको थियौँ, त्यही हो। उइसा इन गायो डक्टर हुनुहुन्छ हैन, के डक्टर हुनुहुन्छ, के डक्टर हुनुहुन्छ भन्नाले हजुर चाहिँ डक्टर हुनुहुन्छ भन्ने अर्थमा चाहिँ जान्छ। त्यसपछि छक्दा छगुन गायो, यो अघि हामीले हेरिसकेको छक्दा, छाक्दाको चाहिँ छाक्दा रहेछ, छाक्दा सानो हुनु विशेषण आयो, त्यो पनि फाचिम भएको, त्यही भएर चाहिँ उन गायोको प्रयोग गर्नु पर्यो। छागुन गायो सानो छ को अर्थमा चाहिँ गयो। त्यस पछाडि मुसप्ता डर लाग्नु विशेषण आयो, ब फाचिम आयो, त्यही भएर चाहिँ उन गायो प्रयोग गर्नु पर्यो। फेरि ब अनियमित क्रियाको रुल अनुसार चाहिँ त्यो उलाई चाहिँ यस्तो उ बनाएर जाने भयो, त्यही भएर चाहिँ मुसउन गायो डर लाग्दो छ को अर्थमा चाहिँ जाने भयो, के डर लाग्दो छ अथवा डर लाग्दो छ को अर्थमा जाने भयो। मल्दा ल फाचिम आयो, ल फाचिम आउँदाखेरि चाहिँ ललाई हटाएर न्यून गायोकै प्रयोग गर्नुपर्छ यो विशेषणमा। मन गायो टाढा छ अथवा के टाढा छ भनेर चाहिँ प्रश्नको रूपमा चाहिँ यो ढल्किने भयो। त्यसपछि आफात्ता दुखेको थियो, यसलाई चाहिँ पास्ट टेन्समा लगिसकेको छ हैन, त्यही भएर चाहिँ आफुदालाई आश जोडेर आफात्ता बनायो, यो आन्नायो चाहिँ जस्ताको तस्तै जोडियो। आ फ दा थियो, यो उ भएकोले गर्दाखेरि यो अगाडिको भवेल हेर्नु पर्यो, त्यही भएर चाहिँ यसमा आश जोड्ने भयो, त्यो पछाडि चाहिँ फेरि नायो आउने भयो। यसरी चाहिँ यो उ हटाएर यो आन्नायो चाहिँ जस्ताको तस्तै जोडिएको, आफान्नायो, यो आन्नायो चाहिँ यसरी जोडिएको, आफान्नायो दुखेको थियो भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि फादत्ता पाएको थियो, यहाँ क्रियालाई दियो, यसलाई हेरौँ। यहाँनिर छ फात्ता थियो हैन, अब आ आएकोले चाहिँ आस जोडेर चाहिँ यहाँ फादत्ता बनायो। अब यसमा आस प्लस नायो जोड्नु पर्यो, आन्नायो जोड्नु पर्यो, फादान नायो अर्थ दिने भयो, पाउनु भएको थियो भन्ने अर्थमा चाहिँ गयो। फादन नायो उच्चारण चाहिँ यसरी गर्नु पर्यो, फादन नायो पाउनु भएको थियो भनेर चाहिँ भन्नु पर्यो। मान्दुल्दा बनाउनु, अब फेरि नायोसँग जोड्दाखेरि यो ब न ससँग चाहिँ जोडिन जाँदाखेरि चाहिँ ल चाहिँ हराएर जान्छ हैन, ब न स यो ल अनियमित क्रियाको रुल अनुसार यो नायो नसँग ठोकेकोले गर्दाखेरि फेरि यो ल हराउने भयो। मान्दु नायो बनाउनुहुन्छ अथवा के बनाउनुहुन्छ भनेर चाहिँ अर्थमा जाने भयो। साल्दा बस्नु, फेरि अब ल अनियमित क्रियाको रुल अनुसार चाहिँ ल चाहिँ हराउने भयो। सानायो बस्नुहुन्छ भन्ने अर्थमा चाहिँ जाने भयो। त्यस पछाडि अझै पनि दिएको छ कि हेरौँ यसलाई। त्यस पछाडि संवादहरू दिएको रहेछ, संवादलाई हामी अहिले अन्तिममा हेरौँला। त्योभन्दा अगाडि हामी यो चित्रमा दिएको इक्जाम्पल सेन्टेन्सहरूलाई हेरौँ। फर्स्ट सेन्टेन्स रहेको छ हाङ्गुक छिङ्गुगा मानुन गायो भनेर चाहिँ सोधिरहेको छ। कोरियन साथीहरू धेरै छन् भनेर प्रश्न सोधिरहेको छ। यो प्रश्न किन सोधिन्छ भन्दाखेरि वक्तालाई जानकारी छैन र सोधेर पुष्टि गर्नको लागि चाहिँ प्रश्न सोधिरहेको हुन्छ, त्यो पनि नम्र र सभ्य तरिकाले। र जहिले पनि यो न्यून गायो उन गायोलाई चाहिँ अन्त्यमा प्रयोग गरिन्छ, नायोलाई पनि अन्त्यमा प्रयोग गरिन्छ। यहाँ उन गायो अन्त्यमा आइरहेको छ हैन। मान्था विशेषण भएकोले गर्दाखेरि त्यो पनि फाचिम भएको विशेषण भएकोले गर्दाखेरि चाहिँ उन गायो जोडियो। मानुन गायो धेरै छन्, कोरियन साथीहरू धेरै छन्, तपाईँको कोरियन साथीहरू धेरै छन् भनेर चाहिँ प्रश्न गरियो। त्यस पछाडि नारुल साराङ हानायो, साराङ हादा थियो, दा थियो क्रियापद आएकोले गर्दाखेरि चाहिँ नायोको प्रयोग गरियो। साराङ हानायो मलाई माया गर्नुहुन्छ, तपाईँले मलाई माया गर्नुहुन्छ भनेर चाहिँ प्रश्नको रूपमा चाहिँ सोधिराखेको छ हैन। आफूलाई जानकारी छैन, माया गर्छ कि गर्दैन जानकारी छैन, त्यो पुष्टि गर्नको लागि उसले चाहिँ सभ्य र नम्र तरिकाले चाहिँ प्रश्न सोधिराखेको छ। माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भनेर सोधिरहेको छ र जहिले पनि यसलाई चाहिँ वाक्यको अन्त्यमा प्रयोग गरिन्छ, त्यो पनि विचार गर्नु पर्यो। साराङ हानायो यो क्रियापद भएको कारणले गर्दाखेरि चाहिँ नायोको प्रयोग गरियो हैन। तपाईँले मलाई माया गर्नुहुन्छ अथवा मलाई माया गर्नुहुन्छ भनेर चाहिँ प्रश्न सोधिरहेको छ। त्यस पछाडि तेस्रो छ छुमारे छेमितके फोनेसन आयो, सप्ताहन्न चाहिँ रमाइलोसँग बिताउनु भयो भनेर चाहिँ क्वेसन सोधिरहेको छ। हाम्रो मूल क्रियापद चाहिँ फोनेदा थियो, फोनेदा थियो, दा काट्दाखेरि फोने आयो, हाम्रो भिएसटी फर्ममा चाहिँ फोने आयो। त्यस पछाडि यसलाई चाहिँ अलिकति रेस्पेक्टेड टर्ममा लानको लागि चाहिँ सीको प्रयोग गरेको छ। अब उसीको प्रयोग गर्दाखेरि फाचिम छैन भनेदेखि सीको प्रयोग गरिन्छ र फाचिम हुँदाखेरि चाहिँ उसीको प्रयोग गरिन्छ। अब यहाँ फाचिम नभएको कारणले, ने मात्र भएको कारणले चाहिँ यहाँनिर फोने सी अनि दालाई चाहिँ प्रयोग गर्यो। फोने सी चाहिँ हाम्रो भिएसटी फर्ममा चाहिँ यो रेस्पेक्टेड टर्मको लागि प्रयोग गरिने यो प्रत्यय चाहिँ थप्दाखेरि। अब प्लस यसमा चाहिँ हामीले पास्ट टेन्सलाई चाहिँ प्रयोग गर्नुपर्नेछ। यसरी इ आएको छ र तलपट्टि चाहिँ फाचिम आएको छैन भनेदेखि यसमा चाहिँ के जोडिन्छ, यस जोडिन्छ। त्यस पछाडि हाम्रो नायो त छँदैछ, किन भन्दाखेरि फोनेदा भनेको क्रियापद हो हैन। क्रियापदमा चाहिँ हामीले चाहिँ जहिले पनि के गरिन्छ, नायोको प्रयोग गरिन्छ। पास्ट टेन्समा लानु परेकोले गर्दाखेरि आस अस यस हेस मध्ये चाहिँ यस प्रयोग गर्यो, किनभनेदेखि ए आएको थियो, फाचिम छैन, त्यही भएर चाहिँ यो फो ने जस्ताको तस्तै आयो, यो स आयो। यो स चाहिँ हामीले रेस्पेक्टेड टर्ममा लानको लागि चाहिँ उसी मध्ये सी ल्याएर चाहिँ यो स आएको हो। यो इ हराएर चाहिँ अब यसमा चाहिँ य जोडिन्छ अनि त्यस पछाडि डबल स जस्ताको तस्तै आयो, नायो हाम्रो ग्रामरको जस्ताको तस्तै आयो। यसरी चाहिँ फोने सन नायो भएको, फोने सन नायो रमाइलोसँग बिताउनु भयो, छेमित के रमाइलो हुने गरी बिताउनु भयो भनेर चाहिँ प्रश्नको रूपमा चाहिँ यसले सोधिरहेको छ हैन।
सप्ताहन्न चाहिँ रमाइलोसँग बिताउनु भयो भनेर चाहिँ सोधिरहेको छ। यो फोनेसन नायो चाहिँ यो उसीको सी आएर चाहिँ यो यसरी चाहिँ परिवर्तन भएको। त्यस पछाडि हामीले अब यो सबै अध्ययन गरिहाल्यौँ। अब अन्तिममा हाम्रो संवाद बाँकी छ, यो संवादलाई चाहिँ सरर हेरौँ अनि त्यस पछाडि यो सकिन्छ। संवादमा पहिलो संवादमा भनेको छ ओनुल सिगानी इन्नायो आज समय छ भनेर चाहिँ सोध्नको लागि, आफूलाई थाहा छैन, जानकारी छैन उसँग समय छ कि छैन भनेर, त्यही सोध्नको लागि, त्यो पुष्टि गर्नको लागि आज समय छ भनेर सोध्यो। त्यो पनि कसरी? सभ्य र नम्र तरिकाले। फेरि यो नायोलाई चाहिँ अन्त्यमा पनि प्रयोग गर्यो। इत्ता थियो, इत्ता अप्ता क्रियापदमा पर्ने भयो, दा काटेर चाहिँ नायो प्रयोग गर्यो। इन्नायो, इन्नायो, यो सलाई पनि नको उच्चारण चाहिँ गर्नुपर्ने भयो। इन्नायो आज समय छ भनेर चाहिँ सोध्यो। बीले भनेको छ ने इन्नुन्दे वे खुरसयो छ तर किन सोध्नुभयो भन्ने अर्थमा चाहिँ उसले फेरि प्रतिप्रश्न गरिरहेको छ। त्यस पछाडि दोस्रो कन्भर्सेसनलाई हेरौँ। यो जुम फाप्पुन गायो आजकल व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न सोधिरहेछ। फाप्पुदा थियो, फापुदा थियो, दा काट्दाखेरि फाप्पु आयो। फापुदा भनेको विशेषण हो, विशेषण पनि फाचिम नभएको विशेषण आयो, त्यही भएर चाहिँ न्यून गायोको प्रयोग गरेर प्रश्न सोधिरहेछ। फापुन गायो यो जुम आजकल चाहिँ फापुन गायो व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न सोध्यो। बीले एन्सर दिइरहेछ आनियो होइन, खुरखे मानि फापुजी आनायो, त्यसरी धेरै चाहिँ व्यस्त छैन भनेर भन्यो हैन, तिमीले भनेको जस्तो चाहिँ त्यसरी चाहिँ धेरै व्यस्त छैन भनेर चाहिँ भनिरहेछ। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। थेन्सी थेन्जी अमनिमी थेन्जीकी आमा अन्जे कहिले चाहिँ सौरे ओसी नायो, कहिले चाहिँ सौल आउनुहुन्छ भनेर चाहिँ सोधिरहेछ। ओ दा थियो, भिएसटी फर्ममा ओ आयो, त्यसपछि यसलाई चाहिँ रेस्पेक्टेड प्रत्यय जोडिरहेछ, उ सी जोड्ने रेस्पेक्ट जनाउनको लागि भनेको थियौँ। फाचिम हुँदाखेरि चाहिँ उसी जोड्ने, फाचिम नहुँदा सी मात्र जोड्ने, त्यही भएर ओ सी आयो। त्यस पछाडि नायो जस्ताको तस्तै जोड्यो, किनभनेदेखि ओदा भनेको क्रियापद हो, क्रियापदमा जहिले पनि नायो जोडिन्छ। ओसी नायो, ओसी नायो भयो, आउनुहुन्छ भनेर चाहिँ प्रश्नको रूपमा सोध्यो। थाउम छुए नेक्स्ट विक चाहिँ ओसिल गयो आउनुहुनेछ भनेर चाहिँ बीले एन्सर दियो। त्यस पछाडि अझै छ, यसलाई पनि हेरौँ। म्यत्सिए कति बजे चाहिँ छिबेस घरबाट छुलबाराल गन्कायो, कति बजे चाहिँ घरबाट चाहिँ निस्कनु हुनेछ, प्रस्थान गर्नुहुनेछ भनेर चाहिँ उसले फ्युचर टेन्सको लागि चाहिँ सोधिरहेको छ हैन। छुलबा राधा दा थियो, दा काट्दाखेरि चाहिँ छुलबाल अनि हा दा थियो, दा काट्दाखेरि चाहिँ हा बाँकी रह्यो, त्यसमा रिउल गन गायोको प्रयोग गर्यो किनभनेदेखि भवेलबाट इन्ड भएको चाहिँ भिएसटी थियो। छुलबा राधा हा थियो, त्यही भएर चाहिँ रिउल गन गायो फ्युचर टेन्समा चाहिँ कि उल गन गायो कि रिउल खन गायोको प्रयोग गर्नु पर्थ्यो, यहाँ चाहिँ रिउल खन गायो प्रयोग गर्यो किनभनेदेखि भवेल इन्ड भएको चाहिँ भिएसटी आएको छ। छोगुम इत्तागा एकछिनपछि हाल गयो गर्नेछु भनेको निस्कनेछु अथवा प्रस्थान गर्नेछु भन्ने अर्थमा चाहिँ यसरी जान्छ। त्यस पछाडि सकिएछ। यति नै रहेछ यसको। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो भन्ने मैले आशा राखेको छु। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। आफूलाई केही सोध्न मन लागेको छ अथवा सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा लेखिदिनु होला। यति भन्दै हजुरको समय शुभ रहोस्। हस्त भिडियो हेरिदिनु भयो। 감사합니다।